तर जे होस्, जाउँ जाउँ जाउँ। यतापट्टि चाहिँ घाम अझ यता गइसकेपछि बवाल आउँछ क्या यो। घर यता चाहिँ कुहिरो आउन थाल्यो, तर मजा छ।
धेरै नै मजा छ, तर हामीले एउटा गल्ती गरेर रहेछ, पानीको बोतल एउटा हामीसँग नै हुनुपर्थ्यो।
के हुनु पर्थ्यो, अगर तातो पानी खानुपर्छ। बाटो कता हो? कुन त्यो हो कि हेर नि बाटो। यतादेखि जाने कि होइन, यतैदेखि जाउँ। कता छ हौ बाटो? यतादेखि होला।
हो त्यहीँ हो कि उता बोर्ड हेर्नु।
झोलामा केही छ। त्यो फेरि घुमेर यतै आउनु पर्दो रहेछ, यतै जाउँ। फेरि आइरहेको छ यार। त्यो भाइको त झन् ब्याग पनि।
हेर, सकेन, शरीरले सकेन।
सकेन, चिसो हावा लाग्यो, त्यो भित्र गएर बस्न पाए हुन्थ्यो जस्तो लाग्यो।
ढुङ्गाको पछाडि बसौँ न, हल्का केही भयो ढुङ्गा पछाडि हेर्नु पऱ्यो।
आउन लागेन अब,
कहाँ आउनु? ऊ त उहाँ पारि ढुङ्गा नि त
त्यो होइन।
हो, त्यही ढुङ्गा कटेर।
हजुर, भाइ बाटो त्यो हो, आइपुग्छ। हामी लामो बाटो हिँड्यो क्या हो। ए ल,
केटाहरू
के भन्छन् रे, के भन्छन् रे?
कहाँ आउनु अरे?
ए बाटो त त्यो भाइ पनि यतै आइपुग्दो रहेछ त।
चौडी
हावा छिर्न थाल्यो, सब खुल्ला भएछ यो।
उतापट्टि घुमेको नि त हो।
My God, कस्तो यार। हजुर, त्यही गर्ने। के को हो यो?
ए चौरीको दाइ।
चौरीको हो यो? कडा रहेछ त। ल जाउँ, कहाँनिर हो हामी पुग्ने?
यही पछाडि हो दाइ।
त्यो पुलभन्दा पछाडि
ठ्याक्कै त्यो ढुङ्गा छ नि, त्यो पछाडि हो।
उता चाहिँ हो अझै?
यो ढुङ्गा ढुङ्गै ढुङ्गा छ नि दाइ, ठ्याक्कै यसको पछाडि हो।
ए टन्नै रहेछ त यार अझै। जाम।
त्यो झोलुङ्गे पुल तरेर जानुपर्ने हो।
त्यहाँबाट नजाँदा नि हुन्छ, यता उताबाट क्रस गर्ने बाटो होला।
हजुर
क्रस गर्ने बाटो होला सर।
हो, त्यो झोलुङ्गे पुल त माथि भइगयो नि फेरि। ठाउँ त बवालै रहेछ नि त, ठाउँ त बवाल रहेछ नि त है। भाइ कतिचोटि आइसक्यो यहाँ?
मैले भयो पहिला त्यहाँ दुई तिनचोटि आएँ मैले।
ए
नआएको त तर भयो नि त
6-7 वर्ष भइसक्यो है। ल यता नि पुरै चिप्लिएको छ है यता, झ्वाट्टै गइदियो। तल पानी रहेछ। यहाँ चाहिँ बरफहरू जमेर गुम्बा जस्तो भएछ। अहिले हाइड्रो पावर बन्द रहेछ है, लोड सेडिङ छ अहिले, होइन त? हो, नो इलेक्ट्रिसिटी।
जाने ठाउँ त उहाँ पारि छ यार, अझै पनि यार।
त्यही भने
ऊ त्यो त्यहाँ बाटो जस्तो छ त्यहीँ होला होइन।
हो।
यस्तो
खालि फोटो खिच्नु मन लाग्छ त्यो किन हो? खालि फोटो खिच्नु मन लाग्छ त्यो।
त्यही त हो त कला।
पानीले त त्यो
कसरी
जहाँबाट गएँ
त्यहाँ बवाल होला है,
एकचोटि गएको थिएँ मैले नि।
खतरा छ
ठाउँ त राम्रो छ त।
राम्रो होला नि माथि छ
पोखरीमा जमेछ।
ताल जस्तै त हो नि, गोसाइकुण्ड जस्तै हो।
आइस
त्यहाँ ब्रो हामी फर्किँदाखेरि पस्नुपर्छ ल, त्यहाँ जानुपर्छ।
ल, धेरै त छैन, अलिकति हो।
अहिले त अब खाना खान भोक लाग्यो।
खाना त
अलिक भ्याउँदैन नि हामी जानु, खाना खाएर चाहिँ भ्याउँछ।
अहिले त जान नजाने
अलिक सक्दैन हिँड्नै सक्दैन।
होइन त्यही त खाना तर धेरै माथि त छैन नि है, ब्याक साइड तलै माथि
छैन। यो यहाँ रहेछ क्या, यो हाइड्रो पावर लालटाङसम्म यसरी त दिने होला नि होइन?
अँ।
तर कस्तो कुचाइदिएर रहेछ क्या यो। यो बाहिरको चाहिँ यो लेयर यो हिटको लागि यस्तै केही होला यार, यी हो चिसो नहोस् भनेर चाहिँ है। पुरै रुवा नै राखिदिएको छ अरे। यहाँ अलिकति टेक्निकल भएछ, यहाँ टेक्निकल भएछ हेर्नु न, यस्तो बरफ जमेर टेक्निकल भएछ।
यहाँ मान्छे ल्याउन सामान ल्याउनै गाह्रो भयो होला नि,
के रे
मान्छे ल्याउन सामान ल्याउन गाह्रो होला नि त।
हो,
कति धेरै
ए यस्तो गरेर गरेछ। अति चिसो हावाले चाहिँ सखा पार्ने रहेछ क्या। माकल टोपी चाहिने रहेछ अब त।
देखि पोखरी बनाएर त्यहाँ पोखरी छ अरे, त्यहाँदेखि सर पानी यसरी ल्याएर त्यहाँ तल रहेछ हाइड्रो पावर। पनि खतरा भ्याली रहेछ डाँडा चाहिँ। कति टाढा रहेछ हौ, कति टाढा रहेछ। त्यहाँ एउटा राम्रो पुल बनेको रहेछ, झोलुङ्गे पुल। हिमालको चट्ट काखमा राम्रो पुल छ। यो पुल तरेर कसले बनाएको रहेछ यो पुल? कादुरी। कादुरीले चाहिँ धेरै ठाउँमा यस्तो गरेको छ यार। यो Agriculture Aid Association British Gorkhas Nepal Kadoorie donated by 2013-14मा बनाएर छ। Agriculture Aid Association British Gorkhas नेपालको सहयोगबाट बनेको यो पुल। My God, झोलुङ्गे पुल तर्दै तर्दै कस्तो मजाले हल्लिएको यार। आहा, यो त यस्तो तरिकाले डिजाइन गरे है क्या, मजाले हल्लिने। ओहो, उतापट्टिको भ्यू यस्तो छ, यो भ्यू यस्तो छ, यो भ्यू चाहिँ यस्तो छ, यो भ्यू चाहिँ यस्तो छ। सरर अनि उतापट्टि फेरि यस्तो छ। यो पुल अनि खोला यस्तो राम्रो ठाउँ छ, साँच्चीकै बवाल छ यार। My God, अब चाहिँ हिउँहरू पनि देखिन भेटिन थाल्यो देखि। ए, यही खोलाको पानी गरेर आउँदैन नि त हौ। उतापट्टि यस्तो छ, खोला यसरी बगेको छ, खोला बगेको छ। ठाउँ त कडै रहेछ नि त।
हो कि क्या हो? यसदेखि पनि उता जानु पर्ला जस्तो छ यार। ल अब चाहिँ आयो कि कता हो कता हो, यता जाने कि यता, यतै जाने त होला। अब क्यान्जिङ आउन लाग्यो। चिसो हावा छ, कस्तो चिसो हावा छ। दुईजना अगाडि गइसक्नुभयो, एकजना पछाडि आउँदै हुनुहुन्छ। अनि म पनि यहाँ बिचमा लखर लखर हिँड्दैछु। यस्तै छ जिन्दगी, जिन्दगानी। के के छ यार त्यता, यतै त होला नि। अब यहीँ पनि आइसहरू देखिन थाल्यो, हिउँै परेर रहेछ यता पनि। यार ओ my God, कडा छ यार। हो कस्तो राम्रो, कति मनमोहक, कति सुन्दर। ल सिधै यो ओ क्या रहेछ नि त बवाल। क्यान्जिङ 3890 मिटर। यहाँदेखि स्याफ्रु 29 किलोमिटर हिँड्नलाई यत्रो टाइम लाग्यो। यो पनि कडा माउन्टेनहरू चाहिँ रहेछ, तर कस्तो हावा चल्यो यार, वाह हावा चल्यो त। ब्युटिफुल भिलेज क्यान्जिङ, यस्तो राम्रो भिलेज रहेछ यहाँ। My God. Dorje bakery cafe centre भनेर लेखेको छ। Wow, wonderful. कता हो? यता हो कि कता हो? कता हो? यतै हो कि? ल फाइनल्ली क्यान्जिङमा आइयो। अब यहाँदेखि कता हो त यार? कता हो? कुन चाहिँ होटल हो? होटल हो अब। आइज, जा जा, नतर्सी। कत्रो ठुल्ठुलो भूत लगाउने रहेछ भने। ल ए यसले त हान्छ कि के हो यार? जा। ए साथी पर्खेर छ। दाइ फोन गर्नु त फोन। कता हो कता? ल्याङ भएछ नि।
यसो कता हो के हो भन्नु पर्दैन।
भाइहरूको यात्रा त एकदमै
तपाईँ त अनि के घोडा कुदे जस्तो कुद्नुपर्छ त।
को ल आऊ न, आऊ त्यहाँ छलफल गर्नुपर्छ।
तपाईँ
आऊ त।
के को छलफल गर्नु हो यहाँ? बल्ल बल्ल आइपुग्यो मान्छे। ए बिस्तारै
भन्नै पल्टेन यार।
है। कता हौ कता?
बाटो चाहिँ उताबाट हो क्या मेन, उताबाट हो, यो चाहिँ पछाडिको बाटो हो क्या।
ल हिउँ त जहाँ पानी बगेको छ त्यही हिउँ। ए यहाँ पो रहेछ त। ल
कता हो बस्नु? त्यहीँभित्र आउनु
भित्र
बस्ने कि बाहिर
बाहिरै बस्नु। आमा
के के पाक्दैछ त?
तरकारी झार खाना अब हुनुलाई।
यही यो मैले ल्याएको पनि हो त, यो सल्लो हो त, यो धुप्पी होइन यो, होइन यो?
धुपी हो, धुपी हो।
हुर हुर बल्छ होला है यो त, बाल्दिने हो,
बाल्यो।
राम्रो आउँछ होला है।
राम्रो भाइ, राम्रो।
ए पुरै ठिक रहेछ नि त।